नमस्कार, म फुर्तेम्बा भुटिया है, जेनरल सेक्रेटरी हाम्रो पार्टी। र आज पोख्रेबोङ स्थित यो सलेम्बोङ फाटकको मल्टिजिम हलमा हाम्रो पार्टीको प्रथम सभा पोख्रेबोङ भ्यालीमा आज सम्पन्न भयो। र विगत केही महिना अगाडि खोलिएको पार्टीले आज पोख्रेबोङ भ्यालीमा पनि हाम्रो पार्टीको सङ्गठन विस्तार गर्न हामी आज सक्षम भयौँ। र आज लगभग 400देखि लिएर 500 पोख्रेबोङ भ्याली 15 नम्बर अनि 16 नम्बर समष्टिबाट हाम्रो पार्टीमा समर्थन जनाएको छ। अनि अब यहाँदेखि उपरान्त हामीले यो 15 अनि 16 नम्बर समष्टिलाई समष्टि कोअर्डिनेसनको रूपमा हामीले उहाँहरूलाई जिम्मा दिइसकेको छौँ। र यही किसिमको समर्थन आउने दिनमा अबको 2-3 हप्ताभित्रमा यस्तै समर्थन अझै आउने सङ्केत पाएका छौँ हामीले। र यस्तै समर्थन हामीले लगातार पायौँ भने हामी 15 नम्बर अनि 16 नम्बर समष्टिमा हाम्रो पार्टीको समष्टि कमिटी पूर्ण गठन गर्नेछौँ भन्ने हामीलाई पुरा आशा अनि भरोसा छ। अनि सम्पूर्ण पोख्रेबोङ भ्यालीको जनसमर्थनलाई, जनसाधारणलाई म के जनाउन चाहन्छु भने पोख्रेबोङ भ्याली जुन विगत 3-4 दशकदेखि लिएर यो लगभग 12-13वटा कमान अनि एउटा बस्तीले भरिएको भ्यालीमा विकासदेखि धेरै वञ्चित भएको अनि चिया श्रमिकहरूले यो दैनिक रूपमा भोग्नुपर्ने समस्याहरू यो आजको सभामा पनि हाम्रो सभापति, हाम्रो अध्यक्षले भन्नुभयो, यो पञ्चायतको कुराहरू छ है, यो सबै समस्याहरूलाई एकमुष्टमा समेटेर आउने दिनमा हामी हाम्रो पार्टीद्वारा अवश्य नै यो यहाँबाट विकासको क्षेत्रमा शिक्षा, यो रोड इन्फ्रास्ट्रक्चर लथालिङ्गै भएको अवस्थामा हामी अवश्य बिस्तारै बिस्तारै यो भ्यालीलाई उठाउने प्रयास हाम्रो पार्टीको रहनेछ भन्ने हामी सम्पूर्ण पोख्रेबोङ भ्यालीलाई यो जनाउन चाहन्छौँ। अनि हाम्रो पार्टीको जुन मुद्दा छ है, लङ टर्म अनि सर्ट टर्म, मिड टर्म, अनि यसमा अहिले पोख्रेबोङ भ्यालीको अवस्था हेर्दा तत्कालै भर्खरै मात्र हाम्रो अध्यक्ष साङ्गेटारमा एउटा गुफामा 15-14 सालदेखि बसेको अवस्थामा हाम्रो मान्छेको यो दुर्गति पनि हामीले आज देख्न पायौँ। र यो व्यक्तिको मुद्दाहरू छ, पञ्चायतमा जाँदाखेरि 100 डेजहरू सुचारू रूपले नभएको, हाम्रो व्यक्तिले ओल्ड एज पेन्सनहरू भयो है, तपाईँको अन्य ग्रामीण क्षेत्रका राज्य अनि केन्द्रबाट पाउने कतिवटा सहुलियतहरूबाट वञ्चित भएका छन्। र आज हामीले जान्न पायौँ यहाँ धेरै मात्रामा पञ्चायतको धेरैवटा सहुलियतहरूबाट यहाँ वञ्चित छन्। र हामी आज यस च्यानल मार्फत के जनाउन चाहन्छौँ भने विगत धेरै दशक अगाडि राज्य अनि केन्द्र सरकारले यो हाम्रो दार्जिलिङ पहाड तराई अनि डुवर्सको यो 8वटा ब्लकमा सहुलियतहरूको जुन कोटाहरू छ त्यो कोटा अहिलेसम्म नबढिएको हामीलाई यो बारम्बार यो गुनासो अनि यो विभागमा जाँदाखेरि यो हामीले देख्न पाउँछौँ है। र हामी यस च्यानल मार्फत राज्य अनि केन्द्र सरकारलाई के निवेदन गर्न चाहन्छौँ भने विगतमा जुन सहुलियत थियो अहिले त्यो सहुलियतले पुग्दैन। मानिलिनुहोस् आजको दिनमा ओल्ड एज पेन्सन तपाईँको सुकिया ब्लकमा 200वटा छ, मानिलिनुहोस्, यो इक्जाम्पल दिएको मैले है, 200वटा छ भने आजको दिनमा त्यो 200वटाले पुग्दैन। तपाईँको ह्यान्डिक्याप्ड कोटा त झन् लथालिङ्गै छ, ह्यान्डिक्याप्ड कोटा एउटा लिमिटेड फ्रेममा छ, तर ह्यान्डिक्याप्डहरू धेरै छन्। मैले कतिवटा केसेसहरू यो ब्लकमा लगेर जाँदाखेरि तपाईँको यो ह्यान्डिक्याप कोटा बढाउनुको लागि हामीले सरकार पक्षबाट केही पहलहरू भएको पाएनौँ। र यो सबै समस्याहरूलाई समेटेर हामी हाम्रो पार्टी अगाडि बढ्नेछौँ भन्ने हामी सम्पूर्ण पोख्रेबोङ भ्यालीलाई आश्वस्त गराउन चाहन्छौँ। अनि पोख्रेबोङ भ्यालीको सम्पूर्ण जनसाधारण जो साइलेन्ट मेजोरिटी छ यो हाम्रो पार्टीमा जोडिएर यो सेवा नै धर्म हो अनि सेवा गर्ने सबसे ठुलो मञ्च नै यो राजनीतिक मञ्च हो भन्ने उद्देश्यले खोलेको पार्टीमा सबैलाई जोडिने आह्वान गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु।